Good morning everyone. अहिले चाहिँ ठ्याक्कै टाइम 10:15 भयो। सो हामी चाहिँ होटलमा ब्रेकफास्ट गरेर होटल ब्रेकफास्ट गऱ्यो। अब चाहिँ टिम फेरि एकपल्ट लाग्छ।
म यहाँ बस्छु भनेर
म बस्छु होइन। के सर, हामी ठिक छौँ नि होइन? हामी सब अहिले आरामसँग छौँ, कसैलाई समस्या छैन, हामीलाई केही समस्या छैन नि आज होइन?
यो पाइएन नि।
Thank you so much Prakash सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ। यो एयर होस्टेस तर
महासचिवज्यूलाई चाहिँ हामी
टक्क निस्किँदो रहेछ। यहाँ पनि चार्जिङवाला गाडीहरू धेरै चल्दो रहेछ हौ। स्पोर्ट्स सिटी रहेछ, एकाडेमी होला। यहाँनिर चाहिँ मजाले प्र्याक्टिस गर्न मिल्ने खालको यो चाहिँ कस्तो राम्रो।
चाहे भन्नुभयो उहाँले, मैले हाँ पापा चाहे भने इनोसेन्टली मैले थाहा पाइनँ। बुढाले मलाई पुलुक्क हेऱ्यो, त्यो पनि मैले बुझिनँ भगवान् कसम होइन। अनि छोरीले मलाई चिटिक्क चिमटेर यो दुईटा।
Just amazing views outside. You can see the bridge over there and the buildings of the architectures of the दामी। होइन, यहाँ पनि जुत्ताको बिगा भन्दै त्यो टिभोली चाहिँ धेरै ठाउँ छ ठ्याक्कै भित्र, अनि त्यही भएर चोकलाई चाहिँ टिभोली भन्दो रहेछ क्या।
त्रिभोली।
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 त्यो बिल्डिङ
अब हामी यता गएको क्या, उता खाएको?
लेप्चा वान भन्ने यही रहेछ।
हिजो खाएको त यही हो दाजु।
ए भात खाएको हिजो त्यहाँ कत्रो धेरै आम्मामा, मान्छेहरू कति धेरै।
ए हिजो तैँले मलाई ठगिस्, पैसाले फिर्ताले भन्दा जाउँ त यहाँ। ठगेर त।
Let's move.
राजेन्द्र बानियाले मलाई।
Let's go. यस्तो राम्रो दरबार छ कास्ता दरबारै हो
गएको ठाउँ यही हो।
है। यस्तो हामी राति यस्तो ठाउँमा आइएछ क्या, राति यस्तो ठाउँमा आइएछ अनि कस्तो रमाइलो लाग्ने क्या यहाँको आर्किटेक्चरहरू चाहिँ हेरेर कस्तो लाग्ने। खासै गर्मी त छैन, जाडो जाडै छ भन्नु पऱ्यो। सिग्नल, ट्राफिक सिग्नलमा मान्छेको भिड यस्तो क्या। यो रन बाई रन, पक्र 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 पक्र, कस्तो मजाले फोटो खिच्ने मान्छे चाहिँ कडै हो क्या, जे भए पनि। होइन निशा सर, फोटो चाहिँ कडै हान्नुहुन्छ तपाईँले। साथीभाइहरू यहाँ चाहिँ साह्रै राम्रो। ल ठिक छ, को कहाँ छ के छ doesn't matter. Hello, yes yes dear, good morning. ल यस्तो हेर्नु होला,
आयो भइहाल्यो नि, होइन त?
फोटो हान्नु मान्छे चाहिँ को हो नि त? फोटो हान्ने मान्छे को हो? यस ग्रुपमा मैले फोटो अलिकति राम्रो हान्दो रहेछु भन्ने चाहिँ भयो होइन त सर? फोटो चाहिँ अलिकति राम्रो हान्दो रहेछु मैले, तर मेरो चाहिँ कसैले यो चाहिँ कस्तो राम्रो रहेछ होइन।
Can be super flexible. If you want to spend more time in one place, we can do it, but we cannot do the full planning.
यो चाहिँ खेल्ने ठाउँ, sports मतलब फन पार्क होला यो चाहिँ।
Just in case.
यति रमाइलो रहेछ यहाँनिर होइन।
For be sure and clear that everybody we are in kind of the same page of the book.
So अब यहाँबाट फेरि यो सिटीबाट चाहिँ मेन सिटीबाट हामी अगाडि छिर्दैछौँ।
Yeah. So is
अगाडि छिरिसकेपछि you can see so many things here.
yeah for that. Yeah.
धेरै एकदम यो अथेन्टिक खालको बिल्डिङहरू छ।
Now on the right we have the parliament.
wow, Authentic छ क्या बिल्डिङहरू।
Or also it's called Christiansborg Palace.
सायदै चर्च होला त्यो कि के हो थाहा भएन। अनि यहाँनिर चाहिँ हर्सवाला यो छ घरहरू,
Over here, the royal family used to live. And here we're gonna do our stop. So more or less,
के हो त्यो चाहिँ मलाई आइडिया भएन। हामीसँग गाइड त हुनुहुन्छ अगाडि, तर गाइडले खासै के भने किनभने बुझिरहेको छैन किनभने।
the main idea that you be over here. Okay.
This is the palace.
This is the Christiansborg Palace. We're gonna see better from the another side.
Okay, let's go the palace. हाम्रोतिर नारायण राजदरबार हेरे जस्तै यहाँ अब क्रिस्चियन्स सिक्स स्टेप्स अरे प्यालेसको नाम पनि कस्तो रहेछ हौ। प्यालेसतिर जाउँ, के छ palace.
And we are just visiting Parliament.
Wow,
हामी यहाँको पार्लियामेन्टमा भिजिट गर्छौँ।
त्यो सबै डेनिस भाषामा लेखिएको छ, कसले भनेको?
नाटक छ यहाँ त
डेनिस भाषामा लेखिएको छ सबै।
त्यो हाम्रो अग्लो मान्छे हेर्नु पऱ्यो है, रमित।
हेत्तेरिका पार्लियामेन्ट।
रमितको भाइ यो गइसक्यो। साथीहरू यता आउँ है, यता यता आउँ।
हाम्रो देशमा चाहिँ संसद भवनमा जानु पर्यो भने लिटरली चान्स छैन, तर यहाँ चाहिँ यो चाहिँ संसद भवन हो। हामी यहाँ आरामले घुम्न सक्छौँ। यही हो शिक्षित देशको प्रणाली, सिस्टम जे भन्नुहुन्छ, हाम्रो देश कुन प्रणालीमा चलेको छ भन्ने कुरा यहीँबाट देख्न सकिन्छ, नो डाउट। सबजनाको फोटो खिच्ने कार्यक्रम चलिरहेछ। फोटो खिच्ने सेसन त आफ्नो ठाउँमा छ, तर म चाहिँ भिडियो बनाउन छोड्दिनँ। Let's have a fun, my friend. Yeah, ये दोस्ती। हेलो, के छ सर? हिजो बेसार कलर टोपी आज कालो भएछ, डेनमार्कमा आएर कालो भयो क्या हो?
सरले खुब बनाउनु है, यसमा खुब बनाउनु होइन।
हजुर,
ल हामी यहाँ चाहिँ भिडियोमा छौँ।
हामी भिडियोमा छौँ, जे भए पनि दिनेश बुढाथोकी युट्युब च्यानलमा भर्खरै आउँछौँ भनेर भन्दिनँ, भोलि आउँछौँ, आउनु हजुर आउँछौँ मजाले सबै।
ए दिनेशबाट त कि ल हामी आउँछौँ यो युरोपतिर बरालिरहेको
के आउनु छ यहाँ?
ए मजाले,
चाहिँ कुराहरू।
ए राम्रो छ।
कुनै पनि छैन, सब A to Z, A to Z।
ओके, युट्युब च्यानल हाल्नु भएको छ नि? हो, सबको अनुहारहरू फेस पार्नु भएको त्यहाँ।
ए मजाले, त्यही भएर त म घुमी घुमी हजुरहरूको सबैको भिडियो लिइरहेको छु त।
ओके ओके, ल
अमेजिङ मेमोरिज हो नि त, त्यही भएर म सबैको एक एकजनाको सबको लिइदिन्छु।
खुसी लागिरहेछ, मजा आइरहेछ होइन?
आउनु पऱ्यो नि, मजा नआएर भएको छ।
ल एउटा ब्लग बनाउनु भएको छ क्या
कस्तो राम्रो यार,
ल पुरै संसार धाने थियो।
वाउ
अलेक्जेन्डर the great
होला, कस्तो राम्रो यार।
एउटा पेन्टिङ गरेको।
ल हामी यहाँ निस्केर चाहिँ क्रिस्चियन रक्स क्लकबाट चाहिँ निस्केर अगाडि भाग्ने क्रम जारी छ।
ए त्यो
त्यो अपियरेन्स देख्न सक्नुहुन्छ भने न, इन्भाइरोमेन्ट कस्तो छ यहाँको, कति शीतल के। पछि पछि त यहाँ हिउँ पर्छ होला है।
After they came to the market to sell all the products, all the fish and everything over here in the market. And after they went back to the canal in the colorful houses for going to the bars and the gentleman clubs for spend their money and get drunk, of course. So for that, they have different color of the houses. Realize, especially on the left, we can see the old town, and we can see that there are a lot of different small buildings, old ones from 17th century as well, and small streets.
Kids garden.
And all this park that for me is one of my favorite parks in the city. Actually, my favorite one in the city.
So Family park अरे सिटीभित्रको।
Huh? Here you can come in, super nice one. So over here, the king used to live, and also they use it like a summer house. A summer house basically means that he used this castle for a weekend or for a week, for a couple of days, not every day. But it happened like that.
70-80% एभरेजमा raining हुन्छ वार्षिक रूपमा हो भने चाहिँ, अनि क्लाउडी पनि हुन्छ।
For that, we are really, really, really lucky. On the left, we are passing just the National Gallery that now is a nice exposition about the Michelangelo.
20% मात्रै यसो Sunny. कस्तो ठाउँ छ क्या स्पेसल डेनमार्क भन्ने चाहिँ।
If you don't know who is Michelangelo, he was a famous artist. In my opinion, it's the colorful houses. We already passed and I already show you. We're going to pass in front with the bus. We don't want to stop. Yes, because we don't have enough time for stop there. We already saw it. We already saw it. We already passed. We're going to pass again. And so, because I try to go through and explain, but you keep asking.
रमाइलो रहेछ त्यहाँ त।
Yes? Guys, the point of this about the tours and everything is
छैन
कति डब्बा खाइयो भनेको।
के को डब्बा भने तपाईँ बदमास हुनुहुन्छ क्या हो?
हामी त ज्ञानी, हामीले केही खाएको छैन।
ल साथीहरू, त्यहाँ चाहिँ फ्लाइट हुन लाग्दैछ यस्तो तरिकाले कोपनहेगनमा। From the under the bridge we will go by bus to Sweden.
we can go by bus to see it from there.
Okay, tomorrow, maybe tomorrow early morning we have to departure from here to Sweden.
Okay. So it is doing, yeah.
So we will see that one. Oh,
Yeah, because they started like in a highway.
yeah,
They going down like a tunnel for us.
yeah.
And after you coming out, it's a bridge on the water.
Okay. What is the main income source in Denmark? I just want to know about income source.
Main income source is a lot of, well, they have a lot of pork here, so they import a lot of meat from pork meat.
Ah, okay. Okay.
And also they have a really big income about the waste, because here they recycle too much that they import also garbage.
Yeah. Recycle.
So they another country, they pay to them for bringing the garbage and incinerate the garbage, and the electronic as well.
Garbage. Okay. Electronics.
Yeah, because here there are a lot of electronic, electricity area.
All the electronic equipments. So here are so many factories for the electronics items.
Yeah, and there's
Okay, that's perfect. What about the fishing? They export fish?
fishing, not that much.
Only the pork meat, especially.
Yeah, yeah, fishing is more about Norway and Sweden than Denmark.
Okay. So this is summer season in Denmark right now.
But yes,
So it's still like 20, 22.
I think 26 now.
So when we can see the snowfall here?
In December.
Starting December.
Yeah, yeah. Now it's 24 degrees.
Yeah. Okay, perfect.
For Denmark. So, for the moment, on the right, we have the headquarters of the Maersk.
बाटो पनि कस्तो राम्रो क्या,
What is the Maersk? It's the biggest company of boats, ships, and containers to houses.
private Omar
Guys, you ask me for speak slower because you don't understand.
यो परको साइडको यहाँ आएर आउँदो रहेछ।
If you speak, not everybody gonna listen, and you're gonna miss what is this area.
right, यो राम्रो बनायो क्या, Management चाहिँ मान्नुपर्छ क्या यहाँको।
Yes? So from here is the royal port.
यस्तो दामी।
From here, the royal family wait, and they go to their ship. The royal ship is the white and yellow ship that is on the right.
त्यहाँनिर चाहिँ पुरा त्यो मेसिन गनहरू राखेको रहेछ।
Side, there is an English church.
This is big fountain in the city.
It's called San Alban. It's an English church that they built up in the 19th century.
1, 2, 3, 4 bulls are there. चारवटा बुल रहेछ अनि कस्तो पड्काउँदैछ त्यो बुललाई।
And they built up for the English workers here in the city.
ल
Because they needed a place to have a church, and the city gave
यो church होला।
बनाउँदा राम्रै
this place. Yes?
Clean
Cool.
रातो आज
On the right side, also there is a museum. It's called the Danish Resistance Museum because in the Second World War,
museum, museum. हामी फेरि सेम एरियामा घुमेर आइसकेका छौँ। सबतिर घुमेर यो एरिया छ। अब यहाँ चाहिँ केही खानुपर्ने हुन्छ, केही खाएर चाहिँ फेरि एकलट घुम्ने भन्ने योजना छ। हेरौँ के हुन्छ। है स्ट्रिटमा हिँड्दै गर्दाखेरि यस्तो छ। सेल त राम्रो लागिरहेछ। ग्रिल हाउस रहेछ। मिसल सर ल see you in hotel. Shopping with shopping, there is no any more shopping. ल फटाफट रिसाउँछ है यहाँ त, साइकलवालाहरू पुरा रिसाउँदो रहेछ। साइकल भन्दा केही छैन यार, साइकलै मात्रै छ यार, जो पनि साइकल चलाउनु
अनि अहिले कन्सल्टेन्सी छ गुरु?
छ गुरु।
कहाँ छ?
के अरे हजुरको, हजुर के अरे
उता सडकमा। छ?
हजुर, अब म एचिभर्स हो सर।
कन्सल्टेन्सीको नाम? एचिभर्स, एचिभर्स एजुकेसन कन्सल्टेन्सी।
हजुर, एचिभर्स इन्टरनेसनल एजुकेसन
कसले चलाउँछ त्यो?
यो बिग साँडे भठाममा हामीहरू चाहिँ आछौँ।
सरकार सरकार यता के हो यो?
चार चारवटा साँडे साँडे
साँडे हो यो?
यो साँडेको चाहिँ कडै हुँदो रहेछ हौ।
एकदम राम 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 राम।
साँडेले के गरे यत्रो यो अत्तेरिका हो, खत्रै खालको साँडे रहेछ क्या यो। आम्मामा हिँड्न नसक्ने गरी कस्तो भ्यू छ त्यो चाहिँ। पुरै यो रहेछ के भन्छ फ्याक्ट्री, त्यहाँ चाहिँ रिसाइकल हुन्छ अरे। धुलो पर्ला है।
पर्छ यार।
यहाँ उयस पुरै हुन्छ जस्तो लाग्छ।
त्यो ल होइन नढलाउँ है सर, नढलाउँ है सरहरू। फोटो खिच्ने मान्छे पनि देखाउँछु अनि फोटो कसो खिचिरहेको छ भने देखाउँछु।
भग्लकै
हक्लक्कै।
के यो गुगलमा हेर्ने?
रेजेस प्लेन फ्याक्ट्री
यहीँ छ
सायदै यतै कता होला।
त्यही भन्छ।
कार्ल्सबर्ग बियर है साथीहरू।
त्यही भन्छ।
टुबर्ग पनि डेनमार्कै हो।
कहाँ बनाउनु पाइन्छ?
टुबर्ग, कार्ल्सबर्ग, सान मिगल, हेनिक्यान सबै। ल हामीहरू चाहिँ भिलेज अफ बियर त्यतिर जाँदैछौँ। कोपनहेगन, डेनमार्क। वाह, कार्ल्सबर्गको हिस्ट्री यहाँ रहेछ नि त अनि, होइन? कार्ल्सबर्गको हिस्ट्री होइन सर यो? राइट, कार्ल्सबर्गको सुरुको फ्याक्ट्री सामानहरू देख्न सक्नु यस्तो यस्तो होइन। भिलेज भाइहरूले राम्रो खेल्दैछ फुटबल। ल खेल्नुहुन्छ,
म पनि
यस्तो दामी छ खेल्न।
खेल्नु पाइन्छ।
ओ झन्डै छिरो यो सरहरूको त्यो जाम र गइरहेको छ नि त होइन। ल यस्तो छ कोपनहेगनमा चाहिँ। वाउ, होम अफ कार्ल्सबर्ग, कार्ल्सबर्गको फ्याक्ट्रीमा पनि आएर हेऱ्यो। अब चाहिँ मलाई खासै बोल्नु मन लागेन किनभने धेरै भिडियो बनाइसकेँ। ल सबैजना फेरि हामी यो कोपनहेगनको चाहिँ कार्ल्सबर्ग भिलेजबाट चाहिँ अब फर्केर डिनरको लागि जान लागिरहेछौँ। काउन्ट भइसक्यो, सबै भइसक्यो होला।
बर्थडे काउन्ट पनि गर्नुहुन्छ, सबै बर्थडे भनेपछि।
सो पुरै टिम चाहिँ अब यहाँनिर गाडीबाट उत्रेर खाना खानको लागि जाँदैछौँ नेपाली रेस्टुरेन्ट। अनि यो चाहिँ के हो, चर्च रहेछ क्या। मैया रेस्टुरेन्ट, मैया रेस्टुरेन्ट आयो भने त हामी। हत्तेरीको।
ल है त, ल है, रेडी है, ओके।
ल
Happy birthday.
So luckily Murari सरको बर्थडे चाहिँ आज परेको हुनाले आज मुरारी सरको बर्थडे, ह्याप्पी बर्थडे Murari sir.
खै त बर्थडे बोय? ए ब्रदर, अब आज बर्थडे बोय र बुहारीलाई राख्नुपर्ने अगाडि। दिदीले माया गर्नु पनि दिदी हाँसी जस्तो पहिल्यै खान थाली। दिजु आशीर्वाद खोइ, दिजु आशीर्वाद खोइ, आशीर्वाद खोइ भनेर बिचरा बुहारीले।
खाना खाएर अब चाहिँ डर भइसक्यो। अब हामीहरू फेरि रुमतिर लाग्नुपर्ने हुन्छ। रुममा के कसो छ, होटल चाहिँ जानुपर्ने हुन्छ। होटलको नाम चाहिँ बेस्ट वेस्टर्न ब्रु कोपनहेगन एयरपोर्ट भन्छ। सो अहिले चाहिँ म ठ्याक्कै रुममा पनि आइसकेँ, हामी सबैजना आइसक्यौँ। अनि रुममा अहिले चाहिँ कति बजेको छ भन्दाखेरि यहाँ डेनमार्कमा चाहिँ 10 बजेर 11 मिनट गएको छ होइन, तर बाहिर चाहिँ स्टिल उज्यालो छ क्या। के भन्नु यो तपाईँहरूलाई कन्फ्युजन लाग्छ होला, यहाँ हेर्नु बाहिर स्टिल उज्यालो छ, स्टिल उज्यालो छ क्या। अब यहाँबाट कतिको क्यामेरामा देखिन्छ तर पनि उज्यालो छ। अब 11 बजेपछि चाहिँ पुरै अँध्यारो हुन्छ, 9 बजीसम्म चाहिँ हुँदैन। सो आजको दिन यस्तै बित्यो साथीहरू। अब भोलि चाहिँ हाम्रो प्रस्थान स्विडेन हुन्छ। Thank you so much for watching YouTube channel. If you like my YouTube channel, please subscribe for motivation and keep supporting, keep watching, keep loving. Thank you so much and have a good time.